गुरुजी लगायत सम्पूर्ण आफन्तजनहरूलाई, सम्पूर्ण शिक्षा प्रेमी, सम्पूर्ण ज्योतिष प्रेमीहरूलाई नमस्कार।
नमस्कार।
म चित्रनाथ आचार्य, भरतपुर महानगरपालिका वार्ड नम्बर 16, विजयनगर, चितवन स्थायी बासिन्दा। गुरुले अघि नै पनि बताइहाल्नुभयो, म आजभन्दा करिब 4-5 वर्ष अगाडि मैले गुरुसँग एकपल्ट जोडिने मौका एउटा सुनौलो अवसर प्राप्त गरेको थिएँ, यसै फेसबुकको माध्यमबाट नै हो। अनि त्यो पछाडि चाहिँ मैले उहाँबाट सामान्य ज्योतिषको एउटा बेसिक क्लास मात्रै प्राप्त गरेँ। त्यो प्राप्त गरिसके पछाडि त्यसले मलाई यस्तो खालको ऊर्जा फर्मेसन गर्यो कि त्यो एउटा मोटिभेसन भनौँ न एउटा हिसाबले, त्यो मोटिभेसनले मलाई धेरै किसिमका किताबहरू खोज्न बाध्य बनायो। त्यो बेलामा पनि उहाँले त्यो मलाई जुन बेसिक क्लासमा दिनुभएको ज्ञान पनि यति धेरै इनफ थियो, यति धेरै इनफ थियो, निकै राम्रा कुराहरू सिक्ने अवसर पनि प्राप्त भयो। सायद लाग्छ मेरो जीवनको महत्त्वपूर्ण पक्षहरूमध्येको एउटा त्यो पक्ष पनि एकदमै अवश्य पनि हो। र त्यो सँगसँगै पछाडि मैले यसरी नै यो कन्टिन्यू चाहिँ म आफ्नो तरिकाले, व्यवहारिक तरिकाले उहाँले सिकाउनु भएको कुरालाई यदि व्यवहारमा धेरै उतार्ने चाहिँ मैले प्राप्त गर्ने भनौँ न, अथवा उतार्न प्रयास धेरै गरेँ। र त्यो गर्दा गर्दै चाहिँ कतिपय कुराहरूमा चाहिँ केही कठिनाइहरू महसुस पनि भयो होला। हुँदा हुँदै म फेरि अहिले यो पछिल्लो समयमा फेरि गुरुसँग एकपल्ट जोडिने मौका चाहेँ र यो सन्दर्भवश, भाग्यवश भन्नुपर्छ, एउटा सौभाग्यवश भन्नुपर्छ, फेरि मैले यो तपाईँको यो डिप्लोमा लेभलको एउटा महत्त्वपूर्ण खण्ड अन्तर्गतको एउटा क्लास लिने अवसर पाएँ। र यसमा पनि मलाई लाग्छ मैले योभन्दा अगाडि केही अलिकति आफ्नै तरिकाले किताबहरू गुरुकै त्यो सिफारिसमा कुन कुन किताब पढ्नु पर्ला गुरु, एउटा असल ज्योतिष बन्नको लागि के के किताबलाई आधार मान्नु पर्ला, के कस्ता किताबहरू हुन्छन् भनेर त्यति बेला सोद्धाखेरि गुरुले केही किताबको नाम दिनुभएको थियो। त्यही अनुसार मैले अलिअलि केही किताबहरू किनेर पनि अध्ययन गरेँ र अहिले गुरुले पढाउँदाखेरि यसो मैले अनुमान गर्दाखेरि जस्तै लघु पाराशरी, मानसागरी लगायतका एकदम बहुउपयोगी एकदम राम्रो किसिमका शास्त्रलाई आधार मानेर चाहिँ त्यसलाई व्यवहारिक ढङ्गले हामी समाजमा कसरी प्रस्तुत हुने, कसको अगाडि कसरी प्रस्तुत हुने भन्ने किसिमका विभिन्न किसिमका टिप्सहरू सँगसँगै एकदम सहजै व्यवहार उतार्न सक्ने गरी चाहिँ यो उत्कृष्ट सरल तरिकाले चाहिँ जुन हामीलाई सिकाउनु भयो। अन्त मलाई लाग्छ यो तरिकाले चाहिँ समाजमा म पनि अरू जस्तै एउटा विज्ञ ज्योतिषी हुँ है भनेर चाहिँ अनुहार देखाउनको लागि भनौँ, कुनै व्यक्तिसँग चाहिँ कुनै व्यक्तिले कुनै ठाउँमा गएर चाहिँ कुराकानी गरिहाल्यो भने पनि होइन, यसले चाहिँ कुन आधारमा फलादेश गरिरहेको छ, कुन सिद्धान्तलाई आधार लिइरहेको छ भन्ने कुरासम्म चाहिँ फुट्लाउन सक्ने भनौँ अथवा त्यसको कुनै व्यक्तिको आलोचना गर्न सक्ने हैसियत चाहिँ यो क्लास लिइसकेपछि बन्यो भन्नेमा मलाई निकै एकदमै धेरै खुसी लागेको छ। जति ज्ञान थियो त्यो ज्ञानमा चाहिँ एकदमै सुनमा सुगन्ध थप्ने कुरा भयो, नबुझेको कुरा अझ उत्कृष्ट रूपमा चाहिँ लिने मौका दिनुभयो। यो मेरो जीवनको एकदमै महत्त्वपूर्ण पाटो रह्यो। यसको लागि म धेरै धेरै एउटा भनौँ न एउटा शब्दबाट मात्रै कति व्यक्त गर्ने, व्यवहारिक रूपमा चाहिँ यो मैले दिन मिल्ने सम्मको चाहिँ एउटा भनौँ न उहाँलाई चाहिँ यो धन्यवादको शब्दहरू चाहिँ प्रकट गर्न चाहन्छु। म एकदम एकदम आभारी छु म यो कुरामा चाहिँ। यो उहाँलाई कुनै यो कुरा भएन अथवा त्यो कुरा भएन भन्ने खाले शब्दहरू त्यति धेरै छैन नै, म धेरै खुसी नै छु। र यो सँगसँगै अलिकति मलाई यहाँ मन परेका कुराहरू जस्तै तपाईँको चाहिँ नि डिप्लोमा पढिरहँदाखेरि हामीले विशेष गरी त्यहाँका शुभयोगको कुराहरू जान्यौँ, सँगसँगै अरिष्ट योगका कुराहरू, तपाईँको चाहिँ नि राजयोगका कुराहरू होइन लगायतका धेरै कुराहरू र त्योसँगै कुन भावलाई कसरी केलाउने लगायतका कुराहरू पनि धेरै हेऱ्यौँ। सँगसँगै षड्वर्गका कुराको कुण्डलीहरू पनि धेरै मात्रामा हेऱ्यौँ हामीले। एउटा लग्न कुण्डली मात्र नभइकन त्यो लग्न कुण्डलीभित्र पनि त्यो भित्र पनि कति कुण्डली हुँदो रहेछन्। एवं सायद हामीलाई लाग्छ एकपल्ट सायद निरजजीको बाबुको हामीले कुण्डली हेरिरहँदा पनि जुम्ल्याएको 2 मिनटको फरकमा जन्मिँदा पनि कति फरक पर्छ त भन्ने कुरासम्मको चाहिँ एनालाइसिस गर्ने एउटा यो पनि एउटा क्युरियोसिटीको जग त बसालिदिनु भयो। यो धेरै मलाई उत्कृष्ट चाहिँ लाग्छ आइने कुरामा चाहिँ। र यो सँगसँगै गुरुका लागि दिनुपर्ने अथवा भनौँ सुझावहरू चाहिँ मसँग त्यति धेरै त केही छैन, तर केही आशाहरू चाहिँ मलाई अझै पनि छ। अघि हाम्रो सायद अम्बिकाजीले पनि कति राम्रो कुरा बताउनु भयो, उहाँले प्रकाशजीले पनि बताउनु भयो। मलाई पनि के लाग्छ भने मेरो यो मैले सुझावको रूपमा भन्दा पनि मैले आशाको रूपमा राख्न चाहेँ। यो अबको पछाडिको दिनमा पनि यो पढेर चाहिँ धित मरेको अवस्था चाहिँ लागेन मलाई पनि। त्यो भएको हुनाले चाहिँ योभन्दा पछाडिको क्लासमा पनि नछुटाइकन चाहिँ फेरि सहभागी हुन पाऊँ, यो मेरो आग्रह चाहिँ। र सँगसँगै यो सेसन पछाडिको कुन यो पनि म फेरि दोहोऱ्याउन चाहन्छु अथवा फेरि लिन चाहन्छु, यी बाणीहरू फेरि सुनिरहन चाहन्छु। मैले पहिला पनि भनेको थिएँ, अब सुनिरह्यो झ्याप्पै तपाईँको चाहिँ नि 8 बजिहाल्छ, 8 कति बेला बज्ला भनेर घडी हेऱ्यो 8 बजिहाल्छ। अब त्यो तपाईँको चाहिँ नि त्यो 9 बज्न त 2 मिनटमै खै मेरो पाला आउँदैन कि अब जस्तो फिलिङ चाहिँ भइहाल्ने, त्यस्तो समस्या भयो। अनि यो तपाईँको मैले अझै पनि के चाहन्छु भने यो दिदीले गुरुले दिनुभएको त्यो शिष्य छ अथवा त्यो उहाँको दिनुभएको एउटा चाहिँ शिक्षा छ, त्यो शिक्षा चाहिँ एकदमै आफैमा इनफ छ एउटा कुरा चाहिँ। दोस्रो कुरा यो सँगसँगै सायद मेरो व्यक्तिगत रूपमा पनि मेरो मेहनत पनि रहला, भविष्यमा गएर चाहिँ म गुरुबाट मतलब हरि गुरुबाट सिकेको अथवा भनौँ तपाईँको चाहिँ नि मैले यो संस्थाबाट चाहिँ मैले यो शिक्षा लिएर म यहाँसम्म आएको हुँ भनेर समाजमा कुनै व्यक्तिको अगाडि एउटा गर्वका साथ छाती फुलाएर भन्न पाइयोस्।
होइन। मलाई यो कुराको चाहना छ, यो कुराको आशा छ र यो कुरा यो मैले यो कुरा आशा गरिरहँदाखेरि गुरुबाट प्राप्त गर्नु पनि जति पनि कुराहरू पाएको छु यसमा म अहिलेसम्म चाहिँ सन्तुष्टि छु। र योभन्दा पछाडि पनि कुनै बेलामा हामीहरूको नामबाट चाहिँ गुरुको फोनमा घन्टी बजेछ भने त्यसमा चाहिँ थोरै समय दिनुहुन्छ अथवा चाहिँ हामीलाई अप्ठ्यारो लागेका कुराहरू, हामीलाई कुनै अप्ठ्यारो परिएका समस्याहरू चाहिँ विभिन्न किसिमका माध्यमबाट चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुरा पनि मैले आशावादी चाहिँ रहेको छु। यो समय जति पनि लिएँ, यो यति दिन उति दिन भन्दा पनि अब यो अलिकति हामीले लिँदै गर्दा अलिकति कमी महसुस चाहिँ पक्कै पनि भएको जस्तो लाग्छ मलाई लाग्न चाहिँ। अब यसलाई चाहिँ फेरि अलिकति क्लास लम्बाउनतर्फ लाग्न पायो भने अलिक समय धेरै अलिकति केही समय चाहिँ हुन त जति सुन्यो त्यति सुन्न मन लाग्छ, त्यो छुट्टै कुरा पनि होला हुन त होइन। अघि पनि भन्नुभयो हाम्रो गुरुले चाहिँ यो लर्निङ प्रोसेस नेभर इन्ड्स भनेर चाहिँ यो मैले पनि यो कता कता लाग्छ मलाई यो ज्ञान र गङ्गाको पनि अन्त्य हुँदैन भन्ने पनि सुनेको थिएँ मैले सुन्न चाहिँ होइन। यसरी बुझ्दाखेरि चाहिँ निकै रमाइलो लाग्यो, निकै एकदमै कति छिटो गयो यो समय पनि, सुन्ने बुझ्ने मौका पनि धेरै पाइयो। र गुरु सँगसँगै कतिपय कुराहरू जस्तै अघि भर्खरै हाम्रो अम्बिकाजी गुरुजी हुनुहुन्थ्यो, उहाँ झापादेखि बिलोङ्स गर्नुहुँदो रहेछ, हाम्रो चाहिँ अब प्रकाश सर काठमाडौँबाट। यसरी हेरिरहँदा पूर्वदेखि पूर्व मेचीदेखि पछि महाकालीसम्मका सबै किसिमका व्यक्तिहरूको आफ्नो स्थानीय क्षेत्रमा रहेका समस्याहरू भनौँ अथवा त्यहाँका व्यक्तिका चाहिँ व्यक्तिगत समस्याहरू र सँगसँगै अनि उहाँहरूको त्यो ठाउँमा कसरी फलादेश गरिन्छ भन्ने कुरा सँगसँगै इभन मेरो ठाउँमा म चाहिँ त ठ्याक्कै बिचको मान्छे परेँ, यो व्यक्ति यो यहाँका कुरा सँगसँगै यो सबै कुराहरू बुझ्ने मौका पाइयो, सबै ठाउँ यो परिचय हुने मौका पनि पाइयो, तरिकाहरू सिक्न पनि पाइयो। एउटा सुनौलो अवसर जुटेको छ। यो अवसरमा यहाँ ल्याउनका लागि चाहिँ जुन हरिगुरुले मलाई पहल गर्नुभयो, मेरो पहललाई साथ दिनुभयो उहाँले। मैले ल न गुरु मलाई पनि जोड्नु पऱ्यो है भन्दाखेरि चाहिँ ल जसरी भए पनि फलादेशमा चाहिँ फलादेश क्लासमा म कन्ट्याक्ट गर्छु भन्नुहुन्थ्यो। उहाँले एकदमै क्लास सुरु भएको त्यही दिन चाहिँ म सहभागी हुन पाइनँ, दोस्रो दिन या तेस्रो दिनदेखि म क्लास सुरु गरेको थिएँ। मलाई एकदमै खुसी लाग्यो। सायद मैले बेसिक क्लास लिइसके पछाडि चाहिँ चित्त नबुझेको भए, मलाई सन्तुष्टि नमिलेको भए म फेरि धाइ लाएर अथवा चाहिँ चासो राखेर चाहिँ म लिन्थेन होला। मलाई बेसिक क्लासले नै जति ऊर्जा दिएको थियो त्यही बेसिक क्लासले मलाई यो स्टेपमा ल्यायो। मैले सफ्टवेयर प्रयोग गर्न सक्ने भएँ, दुईजना व्यक्तिको अगाडि चाहिँ एउटा तपाईँ आउनुभयो भने म काउन्सिलिङ गर्छु है भनेर भन्न सक्ने भएँ भने अब यो डिप्लोमा लिए पछाडि त म अझै एडभान्स हुन्छु नि भन्ने जुन आशा बोकेर आएको थिएँ त्यो आशा मेरो फुलफिल भएको जस्तो मलाई लाग्छ चाहिँ। र अझै पनि केही अप्ठ्यारो पऱ्यो भने गुरुको साथ दिनेछु, पाउनेछु भन्ने चाहिँ मलाई आशा लागेको छ।